चिच्याएर वर माग्ने मेला अर्थात् सत्यवती बज्यैको मेला आज कार्तिक 24 गतेबाट सुरु भएको छ। पाल्पा जिल्लाको तिनाउ गाउँपालिका 4 सत्यवतीमा रहेको सत्यवती तालमा सत्यवती बज्यै मेला यस वर्षको कार्तिक 24, 25 र 26 गते लाग्ने भएको हो र उक्त मेला आजबाट सुरु भएको छ। खास गरी रातिको समयमा मेला लाग्ने र चिच्याएर वर माग्ने मेलाको रूपमा परिचित सत्यवती बज्यै मेलामा हरेक वर्ष लाखौं दर्शनार्थीहरूको भिड लाग्ने गरेको हुन्छ। सत्यवती बज्यै बुढी भएकी र कानले नसुन्ने भन्ने मान्यताका आधारमा चिच्याएर वर माग्ने प्रचलन रहँदै आएको छ भने जोग परेको बेलामा यसैगरी मेला लाग्दै आएको छ। यस वर्ष मेलामा 3 लाख दर्शनार्थी भित्र्याउने गरी तयारी गरिएको तिनाउ गाउँपालिकाका अध्यक्ष ओमबहादुर घरतीले बताउनु भएको छ। त्यस्तै मन्दिर व्यवस्थापन समितिका अध्यक्ष तिलबहादुर राणाले मेलाको लागि तयारी अन्तिम चरणमा पुगेको बताउनु भएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटवल सडक खण्डको झोम्सा चरचरेदेखि करिब 2 घण्टाको पैदलबाट पुग्न सकिने सत्यवती मेलामा पाल्पासहित स्याङ्जा, गुल्मी, रूपन्देही, अर्घाखाँची र भारतबाट समेत दर्शनार्थीहरू आउने गर्छन्। सत्यवती मेलामा खास गरी आफ्नो भाकल पुरा भएकाहरूले पाठो कुखुरा काट्ने र परेवा उडाउने चलन रहिआएको छ भने नयाँ वर माग्नेहरूले सत्यवतीको ताल घुमी चिच्याएर वर माग्ने प्रचलन रहिआएको छ।